कोपीको पत्ता काट्यौँ काट्यौँ अनि भारी।
छोरी चाहिँ मेरो छोरीको रिस चाहिँ मेरो भन्दा खतरा छ नि त नि पपरी। हाई नमस्ते सेवारो, स्वागत छ मनिषा डिकेटी भ्लगमा। नयाँ दिन सँगसँगै नयाँ भ्लगको चाहिँ सुरु भइसकेको छ। तपाईँहरूको प्यारी मनिषा आइसकेको छु म चाहिँ भिडियो लिएर है। आज खेत आएको छु है। अनि खेत चाहिँ किनभने पराल लिन आएको, पराल चाहिँ पहिले एक ट्र्याक्टर लगेको थियौँ, त्यो सकियो क्या। अनि अहिले चाहिँ बाटो बन्द छ नि त नि, बाटो हिजो अस्ति भर्खर बनिएको, अब वैशाख 1 गते मात्र खोल्नु हुने अरे। अनि सो त्यतिखेरसम्म चाहिँ दुःख गर्नै पर्यो है, दुःख नगरी सुख आउँदैन, सुख नआएपछि है दुःख झन् झन् गर्नुपर्छ। सो त्यही कारणले भन्नु अरे क्या, सो त्यही कारण अब घाँस छैन नि त नि। अनि यतिखेर खडेरी लागिरहेछ, खडेरीमा न रुखको घाँस छ न भुइँको घाँस छ है। अनि पराल त खुवाउनु पर्यो वस्तुलाई है, पराल पनि नखुवाएर त सिकुटी भइसक्यो त्यत्तिकै त है। पराल मात्र भएर यही पराल भए पनि यसो उनीहरूको सास त अल्झाउनु पर्यो भनेर म चाहिँ पराल लिन आएको। मेरो मम्मी चाहिँ बिहान राति नै आउनु भएछ है, मम्मीको चाहिँ बिहान मिटिङ पनि छ। अनि आज चैते दसैँ अरे नि त नि, अनि चैते दसैँको शुभकामना सबैजनालाई, राम्रोसँग मासु खानु होला, राम्रोसँग चैते दसैँ मनाउनु होला है। अनि हामी पनि मासु तर खानेछौँ, अनि चैते दसैँ तर मनाउनेछौँ है। मम्मी चाहिँ अघि बिहानै राति नै उठेर आउनु भएछ क्या, अनि मलाई नउठेकन अनि म चाहिँ तम्सिएर अनि 7 बजे आएको भन्नु अरे क्या, तम्सिएर। यस्तै छ जिन्दगी है। अनि हाम्रो खेत चाहिँ पुरै पुरै माथि यो शिर पुच्छर हामी सबै कमाउँछौँ तलैसम्म। हाम्रो खेत चाहिँ होइन, तर पनि हामी कमाउँछौँ, अरूकै खेत भए पनि है हामी कमाउँदैछौँ। अनि यस्तै छ जिन्दगी साथीहरू। अनि के साथीहरू, मैले चाहिँ फर्स्ट टाइम भारी लाउन आँट्दैछु परालको है। अहिलेसम्म मैले लगाएको छुइनँ, सधैँ मम्मीले लगाइदिनुहुन्थ्यो। मम्मीको पापाको परी भन्ने जस्तो मम्मीको परी होइन, मम्मीको परीले चाहिँ भर्खर फर्स्ट टाइम भारी लाउन आँट्दैछ यहाँ। कस्तो लाउँदो रहेछ हेर्नु साथीहरू, लाउनु जान्दछु छुइनँ। अनि टक्क लाएर मैले चाहिँ एउटामै डोरी ल्याएको छु, एउटामै डोरी भेटाएर अनि अर्को चाहिँ म जुइना गाँस्ने छु। मलाई चाहिँ भारी लाउन आउँदैन हौ, भारी लाउन आउँदैन, के गरी खानु जिन्दगीमा। यस्तै रहेछ जिन्दगीमा, भारी बोक्नै पर्ने रहेछ जिन्दगीमा। हेर न हेर चखेवा जोडी डालीमा रमाए, सर न सर मतलब छैन सकिन्छ जोबन, ओके छ तिम्रो मन परिसक्यो भन, मनभित्र खुलुदुली भएको छ भएको छैन नै मलाई थाहा छैन। जुइना त गाँस्यो गाँस्न त अब कस्तो हुने हो। मुसाले चाहिँ पराल केही राखिदिएको छैन है, यस्तो ठुट्टे पारिदिरहेछ। मुसाको काम छैन हो। कसरी पो भारी लाउँछन् हौ।
भयो त भारी। अब घर फर्स्ट टाइम भिडियो फर्स्ट टाइम भारी लगाएको चाहिँ ओभर खतरा भएछ है, सजिलो पनि भएको रहेछ। अनि आफूले ट्राई नगरेसम्म त केही नहुने रहेछ क्या। अनि मैले चाहिँ अहिलेसम्म भारी लगाएको थिइनँ, अनि मम्मीले नै लगाइदिनुहुन्थ्यो। आँच आज त मैले लगाएको त आँच भइदिरहेको छ, आँच आँच भइदिरहेको छ क्या आँच। तर हल्का हल्कै भएछ। 30 मुठा पराल पनि कस्तो हलुका तर सानो मुठा रहेछ क्या यसरीको। अस्तिको त 30 कति 30-31 मुठा भएको थियो होला सायद, तर ठुल्ठुलो मुठा थियो क्या अस्ति त। म त कस्तो मरेरै पुगेको नि त, कत्रो गरम थियो भने म यसको त योभन्दा ठुलो भारी थियो क्या अस्तिको चाहिँ। बल्लैले पुगेको नि हौ अस्ति त। भोक पनि लाग्दैछ है। अस्ति त मैले भुजा चाउचाउ ल्याइरहेको थिएँ, आज त केही नबोकी आएको, भोक भोक लाग्दैछ है। आउँदा आउँदै बाटोमा टोइलेट लागेर टोइलेट पनि छिरियो होइन। अनि भोक त लागिहाल्छ नि होइन, टोइलेट छिरेपछि। टोइलेट नछिरेको भए त भोक लाग्दैन थियो होला नि अरे। ए रमाइलो छ जिन्दगी, रमाइलो छ। यहाँ तलैदेखि आएको अरे हौ, तल मार्नु सकेको छैन नानी हेर्नु त। धनकुटामा आग लागि भएको होइन, हाम्रो गाउँमा सुत्ता आइसक्यो उतादेखि 4 दिन भइसक्यो अरे। यहाँ आगो लागेको चाहिँ। आगोले अब सकाउनै पर्यो। अब कसरी मार्नु यो आगो चाहिँ? खै केले काटेको?
यता घरपट्टि जोगाउन आओ, घरपट्टि।
खै हामीलाई पनि स्याउला, खै अरू छैन?
निस्कैन र
यतैको निभाउन, यतै नजान उतो गर्नु।
यता घरपट्टि जोगाउन चाहिँ आउन त घरेमा। केटाकेटा कामलाको निस्छ नि त।
घरको पनि फोन उठाउँदैनन् पनि।
जन्मस दाजुलाई फोन गर्नु भइरहेछ मम्मीले।
दमकल के भेट्यो
ला कतादेखि जानु, कतादेखि, कहाँदेखि छिर्नु?
जोगिनु है नानीहरू, सिधा चाहिँ जोगिनु,
यहाँबाट।
खै त ठाउँै छैन।
सिधा चाहिँ जोगिनु है नानी, सिधा भट्का भट्का।
उताबाटै बाटो छ पनि दिदी। आयो आइगयो नि, यहाँ चाहिँ मास्टर दाउरा पनि भेट्छ होला।
ला
है आँप के के रहेछन्, निजै जानु भयो भने
सबै नि उहाँ बाटो भाटो थुपारेको छ एक थाक।
शीतल मात्रै छ तल।
गोविन्दहरू
छन् त्यहाँ। जोगिनु है बाबुहरू।
छैन, घरबाट फोन
सिधा बस्न हुँदैन अरे।
ला तार पनि रहेछ अब। बोल्नु त नि।
हेलो
पाइप तान्दा तान्दै सल्केर आइगयो हातैसम्म।
डढो होला त्यो तार त गनाइरहेछ।
बल्लैले हामीले आगो मारिसक्यौँ है सबैजना मिलेर। धेरै मिहिनेत चाहिँ हाम्रो भाइले गर्यो होइन। म चाहिँ तल अन्जेहरूको पुच्छर यता पो आएको होला भन्दै थिएँ क्या, यता चाहिँ लागेको होला भन्दै थिएँ। यो डढेलो लगाउने काम चाहिँ बन्द गरे हुन्थ्यो क्या मान्छेहरूले। थोरै साह्रो अत्याएन हो हामीलाई त। मेरो त टाउकै दुख्यो यो तातो तातो रातले। यो लिएर ऊमाथि राखेर आइज ल सुन, ऊमाथि हाम्रो उयो चारो पकाउने ठाउँमा। ए यो आत्तिँदै थियो अनि यो डर लाग्यो आगो कसरी लाग्यो लु अन्त,
हजुर। अनि कसरी लाग्छ त्यसरी?
कसरी त्यसरी चाहिँ मलाई के त।
मलाई।
वस्तुहरू पनि सबै गोठमा लाग्छ भनेर सबै छोडिसक्यौँ, खोलिसकेको वस्तु। अनि गोरु त उतै उता गएको थियो त भाइ। यो त अस्तिदेखि गयो, 4 दिन भइसक्यो निभाउनै सकेको छैन यो आगो।
हिजो दिउँसैभरि पचपच थियो, त्यही नि आज छिरेछ नि ऊ खोले खोला खोला आयो नि, यहाँ तल झन् हेर्नु नआउने खोला थियो अनि
अनि धेरै आत्तिने हाम्रो मम्मी तर गराउने।
तिनीहरूलाई।
अब यो अझै हावा आयो भने त उडाएर घरतिर लान्छ होला हौ, डरै मर्दो। यता लाएर के गर्नु, तल तलबाट उड्यो भने ऊ तल बल्दै नै छ आगो। सखापै पारो सखापै पारो सखाप। यो अब यो आँप अब काट्दा फुलेको पनि त्यतिकै के हुन्छ अब यो।
भिडियो गर्नु जेलसम्म त आगो निभाउनु नि यार।
तेरो बाजे खनेर चाहिँ कसले आगो मारो माटो लाएर? त यता थिइस्
म तल बारी
अनि तैँले नि मारिस् आगो?
भयो भयो बल्दैन अब।
ऊ तल बल्दैछ।
अनि उकालो चढेको क्या आगो त हुर्की हुर हुर्की हुर चढेको उकालो
हुर्के छोडो।
रुएँ हौ एकपल्ट म त उसको बारीमा गएर उकालो आगो गइगयो।
त्यही भएर आगोसँग खेल्नु हुँदैन भनेको तपाईँलाई थाहा छैन?
आगोसँग पनि खेल्न
तपाईँलाई आगोसँग खेल्नुहुन्छ, चुरोट किन खानुहुन्छ? चुरोट पनि आगै हो।
अन्त नि एक प्रकारको चुरोटको ठुटा गर्दाखेरि
चुरोटले गर्दा यत्रो विनाश हुन्छ। चुरोट त्यसो खायो नमारिकन हिँड्छन् अनि त्यतिकै आगो लाग्छ कतिपय ठाउँमा। कसरी खुल्किन्छ अरे माइजू?
भिडियो बनाउने यो गाउँलाई अनि
कस्तो गर्न आयो? होइन नि, चुरोट नमारिकन लायो भने त यस्तोमा लायो भने त बल्छ नि।
बलिहाल्छ नि।
कस्तो गनाइरहेछ हौ पाइप। ओ तिमी
खोइ लिएर आयो यहाँ बस त। ए अघि
वस्तु हेर न तेरो भाइ। ओए भाइ
कान्छी दिदी कसरी थाहा पाएर आउनुभयो?
होइन आउँदै हुनुहुन्थ्यो नि।
थाहा पाएर आएको होइन नि, यसले जुन भनेर आएको यत्रो छैन कहाँ के भयो।
नानीले आयो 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 भन्दैछ त। हाम्रोलाई चाहिँ भित्रदेखि निस्किनु नदिएको यहाँ तल्लो घरमा। केही भनेन अरे, यत्रो चिच्याउँदाखेरि चाहिँ
उनीहरू त उता तल हेर्छ, यता आइसक्यो भन्दैछु उता हेर्छ।
ओ यहीँ छु, यहीँ छु, ओ गोविन्द यहीँ छु।
गोविन्द यता आउँदैछ मैले भनेको।
म उता त गयो भन्दैछौँ त हामी चाहिँ।
यता गयो यता गयो भन्दै कराउँदैछु।
के भन हजुर
एकचोटि आएर झ्याप हान पानी आयो भने दमकल के भन्नुहुन्छ दिदीले?
खै
उडाउँछ होला यो।
एकचोटि। My God, हाम्रो गाउँमा चाहिँ बडो ठुलो आगो लागि भयो होइन। अनि तल्लो घरको बिरुवा सबै अब त्यो खै कोनि फुलिरहेको थियो, अब त्यो सबै डढो के हुन्छ। मेरो वस्तु कता गयो? भाइ वस्तु खोइ यही बारीमा छ। अनि हाम्रो गोठमा नि झन्डैले लाग्यो आगो, अनि त्यही भएर हामीले चाहिँ वस्तु बाख्रा सबै खोलिदिउँ। अनि फेरि राँगा चाहिँ कहाँ खोल्नु खोल्नु भएर म भिडियो पनि गरिएन होइन। अब त्यस्तो आत्तिएको बेला कता भिडियो गरिराख्नु। अनि कोदालो लगेर माटोले हान्दा हान्दा तल्लो घरको भाइले पनि सेउलाले हान्यो। अनि उतापट्टि पनि हुनुहुन्थेछ टन्नै है, मलाई त थाहा थिएन उतापट्टि। अनि हामी चाहिँ यतापट्टि थियौँ भाइ र म। अनि मम्मीले पनि ट्याङ्कीमा अलिकति पानी जमाएको थियौँ, त्यो पानीले चाहिँ छ्याप्नु भयो। अनि मात्र रोक्यो हाम्रो आगो, नत्र त सायद हाम्रो गोठ घर सबै घर एउटा घर जलेपछि सबै घर जलिहाल्थ्यो है, लास्टै हुन्थ्यो नि हौ। आमा ओ गाई बर क्या डरहरू लाउने मान्छे साह्रै नराम्रो क्या, बर क्षति हुन्छ। कतिवटा घर डढिसक्यो अरे धनकुटामै। म त न्युज मात्र हेरेको थिएँ। अब हाम्रै आफ्नै घरमा आफ्नै यस्तो गाउँमा चाहिँ लागेको थाहा थिएन यत्रो ठुलो अहिलेसम्म है। आज त बर लाग्यो, छक्कै पर्यो छक्कै पर्यो हौ। आमा यता नचराइदेऊ भन्दै थियो, आज आगोले रिसाउँछ होला। लु नि होइन हौ साथीहरू, आज चैते दसैँमा त मेरो त दसैँमै लागिरहेको छ कि क्या हो। बिहान बिहानै पराल लिनु जानुपर्छ, अनि घर आएर पनि घरको काम है, अनि त्यहाँदेखि फेरि भात खान पाइसकेको छैन। ओह आगो डढेलो लागेर डढेलो निभाउनु गएर डढेलो निभाएर आमामामा आज त कामै पो पाइएन त हौ। अनि अहिले फेरि जाँदैछु म चारो लिनु मामाहरूकोमा। ओ भोलि पर्सिको दिन हाम्रो मम्मी उता चितवन जानुहुन्छ, अनि चितवन जानुको लागि चाहिँ अनि घरमा त केही भ्याइँदैन नि त, एकजना भइएन भने पनि अनि म ढाका सिक्नु गइहाल्छु। आज मेरो छुट्टी शनिबार, अनि त्यही भएर चारो चाहिँ आज भेला पारिराख्ने भनेर टक्कसँगले म जाँदैछु। मम्मी चाहिँ गोठाला जानुभयो, अनि भाइ चाहिँ भीमनारायण कोही के जाति गेम हुँदैछ अरे क्या फुटबल, अनि आज फाइनल अरे, अनि त्यही गेम हेर्नु गइरहेको छ। अनि म चाहिँ टक्कसँगले जाँदैछु। अनि बुवा चाहिँ बिहान काममा जानु भइरहेको थियो, कामदेखि आएर चाहिँ अनि चैते दसैँ मनाएकै छैनौँ क्या हामीले, भरे रातिमै हो अब। अनि चैते दसैँको लागि हाम्रो बाउले चाहिँ चैते दसैँ मनाउने बनाउनुहुन्छ अरे होइन। टक्क लाएर आगो निभाउन आउनु पर्दैन, हाम्रो घरतिर सबै लागेर कस्तो भएर। हजुर तलदेखि आएको नि। साथीहरू म चाहिँ चारो लिएर फर्किँदैछु होइन। साथीहरू आज चाहिँ मलाई चाहिँ लास्टै दशा लागेको रहेछ क्या।
चैते दशैंमा दशा लागेछ दरै। अनि कोपीको पत्ता लिएर घर मात्र आइपुगिरहेको थिएँ है, पानी त एक बोतल मात्र रहेछ। अनि टक्क लगाएर बोतलमा पानी लिनु जाँदैछौ आमा छोरी भएर। हेलो गरिदेऊ छोरी, हाई गरिदेऊ न। मेरो छोरी चाहिँ मसँग कुवा आउनु नपाएर रुँदै थियो, अनि लिएर आएको। पुरै यता हेर रिसाउँदै हिँड्दैछ है मेरो छोरी चाहिँ। मेरो छोरीको रिस चाहिँ मेरोभन्दा खतरा छ नि त नि, पपरिरहेछ है मेरो छोरी चाहिँ। हेलो हेलो छोरी, हेलो। ओके, आजलाई बाई बाई, यति नै होला हौ भिडियो, यहाँदेखि म गरिनँ भिडियो। बाई बाई साथीहरू, भोलि अर्को भिडियोमा भेटौँला।